नमस्कार। हिजो 20 तारिक डिसेम्बर 2024 को दिन भारतका माननीय गृहमन्त्री श्री अमित शाहजी उत्तर बङ्गाल रानीडाँगा स्थित सीमा सुरक्षा बलको एक विशेष कार्यक्रममा उपस्थित हुन आउनुभएका थिए। अनि यसै भ्रमण अवधि भारतका गृहमन्त्री माननीय गृहमन्त्री श्री अमित शाहजी अनि दार्जिलिङका माननीय सांसद श्री राजु विष्टजी माझमा आधा घण्टा बैठक भएको जानकारी प्राप्त भएको छ। अनि रानीढङ्गा स्थित सीमा सुरक्षा बलको विशेष कार्यक्रमको समाप्ति पश्चात दार्जिलिङका माननीय सांसद श्री राजु विष्टज्यूले आफ्नो आधिकारिक बयान जारी गर्नुभयो, जुन बयानको म हार्दिक स्वागत गर्दछु। साथै उक्त बयानप्रति दार्जिलिङका माननीय सांसद भाइ राजु विष्टप्रति अनि भारतका गृहमन्त्री माननीय गृहमन्त्री श्री अमित शाहजीप्रति हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। श्री राजु विष्टज्यूको उक्त बयान जारी भएपछि दार्जिलिङ पहाड, तराई र डुवर्स गोर्खा समाजमा एउटा खुसीको लहर छाएको छ अनि एउटा आशाको किरण फेरि जागेको छ। अनि यसका साथै धेरै कौतूहलता पनि जागृत भएको छ। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको जुन मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ 2011 सालमा भए, त्यस पश्चात यसरी उच्च स्तरीय त्रिपक्ष वार्ता गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको सम्झौतामाथि, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङमाथि रिभ्यू गरिनुपर्छ भन्ने कुनै भएन। साथै हाम्रो जुन दीर्घकालीन मागहरूप्रति पनि यस्तो त्रिपक्ष वार्ता भएको थिएन। 2013मा पनि फेरि जनआन्दोलन गोर्खाल्यान्डको निम्ति भयो, सो समय पनि यसरी त्रिपक्ष वार्ता बोलाइएन। अनि 2017मा जुन प्रकारको आन्दोलन थियो, सो आन्दोलनमा पनि कुनै यस्ता वार्ताहरू भएनन्। अनि विशेष गरेर भारतका माननीय गृहमन्त्री श्री अमित शाहज्यूले उहाँकै चेयरम्यानसिपमा 12 तारिक अक्टोबर 2021 को दिन त्रिपक्ष वार्ता बोलाइएको थियो उहाँको गृह मन्त्रालयमा नर्थ ब्लकमा, जसको प्रतिनिधिमण्डलको प्रमुख थिए दार्जिलिङका माननीय सांसद राजु विष्ट भाइ। अनि उक्त त्रिपक्ष वार्तामा भारत सरकारको तर्फबाट उपस्थित हुनुहरूमध्येमा नित्यानन्द राई, जो Minister of State for Home Affairs हुनुहुन्थ्यो भने त्यस्ता हाम्रा अलिपुरद्वारका सांसद जो मन्त्री मिनिस्टर अफ स्टेट पनि हुनुहुन्थ्यो भाइ जोन बार्ला पनि उपस्थित हुनुहुन्थ्यो भने युनियन होम सेक्रेटरी अजय भल्लाजी, साथसाथै Secretary Ministry of Tribal Affairs Anil Kumar Jhaji पनि उपस्थित हुनुहुन्थ्यो। अनि रेजिस्ट्रार जेनरल अफ इन्डिया, जसलाई आरजीआई भनिन्छ, उहाँको आरजीआईका प्रमुख डाक्टर विवेक जोशी हुनुहुन्थ्यो। तर पश्चिम बङ्गाल सरकारबाट कुनै यस्ता उच्च स्तरीय अधिकारीहरू पठाइएका थिएनन्। उच्च स्तरीय अधिकारी भन्दाखेरि चिफ सेक्रेटरी होस् या होम सेक्रेटरी या कुनै एउटा मन्त्रीहरू पठाइएको थिएन। तर पश्चिम बङ्गाल सरकारबाट केवल प्रिन्सिपल रेजिडेन्ट कमिसनर, जो दिल्लीमै बसोबास गर्नुहुन्छ, उहाँलाई पठाएको थियो। उहाँको नाम हुनुहुन्थ्यो कृष्ण गुप्तजी। र दार्जिलिङ पहाडबाट, तराई र डुवर्सबाट उक्त त्रिपक्ष वार्ता 12 तारिक अक्टोबर 2021मा भाग लिने प्रतिनिधिहरू थिए कि दार्जिलिङका विधायक भाइ निरज जिम्बा, खरसाङका विधायक भाइ बीपी बजगाई, कालचिनीका विधायक भाइ विशाल लामा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष भाइ मन घिसिङ, सीपीआरएमका प्रमुख श्रद्धेय सर आरबी राई, साथसाथै गोरानी मोमोका प्रमुख श्रद्धेय दाजु दावा पाखरिन, अभागलीबाट श्रद्धेय प्रताप खाती अनि सुमेटुबाट श्रद्धेय विकास राई हुनुहुन्थ्यो। अनि उक्त मिटिङमा, उक्त त्रिपक्ष वार्तामा पश्चिम बङ्गाल सरकारलाई जनाइएको थियो कि नोभेम्बर 2021मै एक महिना पश्चात नै सेकेन्ड राउन्ड अफ टक हुनेछ भनेर जनाइएको थियो। तर कतिपय कारणवश सो सेकेन्ड राउन्ड अफ टक्स हुन सकेन अनि यो त्रिपक्ष वार्ता 12/10/21मा नै आएर अड्किए। तर हिजोको बयानले धेरै एउटा कौतूहलता जागेको छ अनि आशा पनि को किरण पनि जागेको छ र आउँदो जनवरी महिनाको अन्तभित्रमा हुने त्रिपक्ष वार्ताको निम्ति सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु र विशेष उक्त सभामा दार्जिलिङ पहाड तराई र डुवर्सका स्टेक होल्डर्सलाई बोलाइनेछ भन्ने कुरो छ। र यसमा म मेरो व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने कि उक्त वार्ताको जुन त्रिपक्ष वार्ताको कुनै एजेन्डाहरू आजसम्म खुलस्त भएको छैन, किनभने यो खुलस्त गरिएन। तथापि म भन्न चाहन्छु कि जो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ 2011 सालमा केन्द्र सरकार, राज्य सरकार र गोर्खा जनमुक्ति मोर्चा माझमा भएको थियो, यो यीमाथि रिभ्यू हुनु आवश्यक छ, एक नम्बर। दुई नम्बर, जो 11वटा जाति, जसलाई अहिले 12वटा जाति पनि भनिएको छ, सिक्किमका माननीय मुख्यमन्त्री पीएस गोलीज्यूले एउटा थप उहाँ माझी जातिलाई पनि त्यहाँ अन्तर्भुक्त भएकोले गर्दाखेरि 12वटा जातिमाथि पनि उक्त त्रिपक्ष वार्तामा एउटा एजेन्डा समाविष्ट गरिदिए जाओस्। अनि अर्को तेस्रो कुरो, हामीले जुन प्रकारले स्थायी राजनैतिक समाधान, जसलाई पर्मानेन्ट पोलिटिकल सोल्युसन भनिरहेको छौँ, त्यस विषयमा पनि पहल गरेर जाओस्। यो मेरो एउटा सुझाव म तपाईँहरूको समक्ष राख्न चाहन्छु। तर जे होस्, एउटा निर्णय आइसकेको छ कि केन्द्र सरकारबाट, जो राजु विष्टज्यूबाट हामीले जानकारी पायौँ कि जनवरीमा त्रिपक्ष वार्ता हुने भनेर। र अब स्टेक होल्डर्स जो जति पनि छन् यहाँका, केन्द्र सरकार कस्ता तयारीमा छन् उहाँहरूले जानुन्, राज्य सरकारले उच्च प्रतिनिधि मण्डल पठाउँछन् पठाउँदैनन् त्यो उहाँहरूले जानुन्, या पठाए पनि कस्तो तयारीमा पठाउँछ त्यो उहाँहरू जानुन्। तर जो पनि स्टेक होल्डर, चाहे त्यो दार्जिलिङ पहाड तराई र डुवर्समा तपाईँहरू जो पनि जानुहुन्छ, योपालि फोटो खिच्ने, एयरपोर्टमा फोटो खिच्ने, भित्रको फोटो खिच्ने मात्र सीमित नराखिदिनुहोस्। आजदेखि नै तपाईँहरू यी विषयहरूमा जो जो पनि बोलाइन्छ, सम्भावित उहाँहरूलाई सायद सूचना अलिकति भए पनि गएका होलान्, तपाईँहरू कागजपत्र रेडी गर्नुपर्छ। अब योपालिको वार्ता नचुकियोस्, योपालिको वार्ताले एउटा सूत्रपात गरिदियोस्, किनभने यो वार्तालाई हिजो जब बयान जारी गरिसकेपछि धेरै एउटा कुरोहरू यसमा एउटा आफ्नो आफ्नो कमेन्टहरू आइरहेको छ र आफ्नो आफ्नो विचारहरू पोखिरहेका छन्। र यो म भन्न चाहन्छु, त्यो विचार कमेन्ट एकपट्टि हो, तर तयारीमा जानुको लागि केन्द्र सरकारसँग बातचित गर्नको निम्ति, त्रिपक्ष वार्ताको निम्ति तयारको निम्ति आफ्नोमा यथेष्ट मात्रामा कागजपत्र र ज्ञान हुनु आवश्यक छ। अनि जो जो प्रतिनिधि पनि स्टेक होल्डर्सहरू संयुक्त रूपमा जानुहुन्छ, तपाईँहरू एक जग्गामा बसेर जानुभन्दा अगाडि चाहे एक दिन, दुई दिन, तीन दिन बसेर धेरै होमवर्कहरू गरेर गयो भने अति उत्तम हुनेछ। हामीले केवल कुनै एउटा निर्दिष्ट पार्टीलाई मात्र या सरकारलाई मात्र दोषाएर हुँदैन, अनि निर्दिष्ट व्यक्तिलाई मात्र दोषाएर हुँदैन। यहाँबाट जाने जो स्टेक होल्डर छ उहाँहरूको तयारी पनि हुनु आवश्यक छ। केवल मुख देखाउनको निम्ति मात्र र फोटो खिच्नको निम्ति मात्र गए यो सायद यसको महत्त्व हुँदैन। र यसले गर्दाखेरि म यही चाहन्छु कि तपाईँहरू आफ्नो पूर्ण तयारीमा जानुहोस् अनि जानुभन्दा अगाडि जतिजना स्टेक होल्डर्सलाई बोलाइन्छ, तपाईँहरू एकअर्कामा जाने प्रतिनिधि मण्डलहरू दुईपल्ट तिनपल्ट बसेर एउटा बातचित गरेर एउटा यथेष्ट मात्रामा एउटा कागजपत्र बनाएर अनि दस्तावेज बनाएर तपाईँ जाइदिने म अनुरोध गर्न चाहन्छु। र यही कुरो मैले मेरो व्यक्तिगत विचार साट्नको निम्ति यो छोटो मेरो भिडियो प्रेस वार्ता गर्ने मैले अठोट लिएँ र मैले बोल्नमा केही गल्ती गरेँ भने म क्षमा चाहन्छु र तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार, जय गोर्खा, जय।